राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राख्ने कि छाड्ने भन्ने विषयमा आज टुङ्गो लाग्ने भएको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन र पूर्व डीआईजी छविलाल जोशीको रिटमा आज पनि सुनवाई भइरहेको छ। बिहिबार रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले बहस गरेपछि पूर्व डीआईजी जोशीका कानून व्यवसायीले बहस गरेका थिए। त्यसपछि सरकारी वकिलले बहस गरिरहेका छन्। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले 3 दिनको सुनवाई पछि आज आदेश गर्ने तयारी गरेको हो। हेर्दा हेर्दैमा रहेको रवि र छविको निवेदनमा आज जाहेरवालाका तर्फबाट सुरुमा बहस हुनेछ। त्यसपछि रवि र छविका वकिलले जवाफी बहस गर्नेछन् र आदेश आजै सुनाउने इजलासको तयारी छ। यसअघि मंगलबार रविका कानून व्यवसायीले बहस गरेका थिए। उनीहरूको बहस बिहिबार पनि भएको थियो। बिहिबार रविका तर्फबाट बहस सकिएपछि छविका वकिलले बहस गरेका थिए। छविका वकिलले बहस सकिएपछि सरकारी वकिलले पनि बहस गरिसकेका छन्। जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गर्ने तयारी छ। त्यसपछि रविका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले जवाफी बहस गर्ने तयारी गरेका छन्। रवि पक्षका अधिवक्ताले भनेका छन्, नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा निरन्तर सुनवाई भइरहेको छ। आजसम्म प्रतिवादीका कानून व्यवसायीहरू वकिलले बहस गरे भने अब बाँकी जाहेरवालाका तर्फबाट बहस गर्न बाँकी छ र प्रत्युत्तर जवाफ दिएपछि सम्भवतः आज बन्दी प्रत्यक्षीकरणको रिट र 73 नम्बरको निवेदनको संयुक्त रूपमा सुनवाई भएकाले आदेश आउने सम्भावना छ। मंगलबार लामिछानेको तर्फबाट अन्य अधिवक्ताहरूले बहस सकेकोमा बिहिबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरे। त्यसपछि जोशीको तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, गोविन्द बन्दी र अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। त्यसपछि सरकारी वकिलको तर्फबाट नायब महान्यायाधिवक्ता लोकराज पराजुली, उप न्यायाधिवक्ता रामप्रसाद पन्थी र रक्षा गेवाली, सह न्यायाधिवक्ता दिनेश प्रसाद घिमिरे र गोविन्द खनाल लगायतले बहस गरे। बहसका क्रममा सरकारी वकिल र न्यायाधीश बीच सवाल जवाफ भएको छ। सुनवाईको क्रममा न्यायाधीश नहकुल सुवेदीले जीवी राई नभेटेर रवि र छविलाई पक्राउ गरेको हो भनी सवाल गरेका थिए। जीवी राई नभेटेकाले रवि र छविलाई पक्राउ गरेर आरोप लगाइएको हो सुवेदीले सोधेका थिए। उक्त प्रश्न पश्चात सह न्यायाधिवक्ता खनाल केही बेर अलमल भएका थिए। त्यसपछि उनले राईको खोजी भइरहेको बताएका थिए। हामी जीवीलाई खोजिरहेका छौँ, खोज्ने काम हुँदैछ श्रीमान। त्यसपछि न्यायाधीश सुवेदीले पुनः सोधे, रवि र छविले सहकारीको रकम ल्याउन ठ्याक्कै के के काम गरे? त्यस्तो त ठ्याक्कै केही आउँदैन। अभियोजन गर्ने निकायले व्यक्ति व्यक्तिले के गर्यो भन्ने थाहा हुनु पर्दैन। फौजदारी दायित्व गोस्वारामा एकमुष्ट ल्याउने हुन्छ। यसको आपराधिक दायित्व यो हो भन्ने स्पष्ट हुनुपर्छ होला नि। यस्तै न्यायाधीश ढकालले सहकारीको ऋण लिन रवि र छविको व्यक्तिगत भूमिकाका बारेमा पनि सोधेका थिए। कहाँ कहाँ के के भूमिका भयो त्यो आउनु पर्दैन उनले सोधेका थिए। जवाफमा पन्थीले उच्चले त्यसको आधार र कारण आदेशमा खुलाएको बताए। यस्तै उपन्यायाधिवक्ता गेवालीले पनि लामिछानेको तर्फबाट 73 निवेदन पछि फेरि बन्दी प्रत्यक्षीकरण ल्याइएकोमा प्रश्न उठाएकी थिइन्। यसैगरी नायब महान्यायाधिवक्ता पराजुलीलाई सहकारीबाट लामिछानेको नाममा पैसा गएकोमा विवाद नभए पनि निवेदकले जानकारी छैन भनेकाले पैसा गएको आधार र प्रमाणका बारेमा सोधेका थिए। जवाफमा पराजुलीले 1 करोड लामिछानेको खातामा गएको र 40,93,000 रुपैयाँको चेक पनि काटिएको जवाफ दिएका थिए। उनले भने, कम्पनीको 15% सेयर मालिक एमडी र सञ्चालक हुने, पैसा आएको र चेक काटे पनि त्यसको जिम्मेवारी भने नलिने भन्ने हुन्छ त। यहाँ छविले रविलाई, रविले जीवीलाई देखाएर उम्कने काम भयो श्रीमान। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा जिल्ला अदालत रूपन्देहीले छविलाई थुनामा पठाउने र रविलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। त्यस विरुद्ध दुवै पक्ष उच्च अदालत पुगे। उच्च अदालत बुटवलले रविलाई थुनामा पठाउने आदेश गर्दा छविको हकमा जिल्लाकै आदेश सदर गरेको थियो। त्यसपछि रूपन्देही कारागारमा रहेका दुवैजनालाई थुना बाहिरै रहेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। त्यसको आज टुङ्गो लाग्ने भएको हो।